दर्शकबिन नमस्कार। बुधबार भएको विमान दुर्घटनामा आखिर पाइलटको मात्रै ज्यान कसरी बच्यो त? अन्य 18 जना किन बाँच्न सफल भएनन्? त्यो समयमा के भएको थियो पाइलटलाई ताकि उनले आफ्नो ज्यान बचाउन सफल भए? शौर्य एयरलाइन्स CRJ7 नियमित मर्मत र परीक्षणको लागि पोखरा जाँदै थियो। त्यो विमानलाई बिग्रेर बनाउन भने लगेका थिएनन्। धेरैले बिग्रेको विमान उडाएर दुर्घटना भएको हो पनि भन्ने गरेका छन्, तर त्यस्तो भने होइन। विमानलाई समय समयमा परीक्षण गरिन्छ हो, त्यसको पनि परीक्षण गर्ने समय आएको थियो। विमानमा शौर्य एयरलाइन्सकै इन्जिनियर र कर्मचारीहरू थिए, जुन त्यही विमानलाई परीक्षण गर्नुको लागि भनेर पोखरा जाँदै थिए। काठमाडौँमा उचित व्यवस्था नभएकाले पोखरा लगिँदै थियो, तर विमान उडेको 20 सेकेन्डभित्र ढलफल ढलफल गर्दै विमान घिसिएर पेप्सीकोला साइडतिर बज्रिन पुग्यो। विमानका दुई टुक्रा भएका थिए। विमान दुई टुक्रा हुन नै पाइलटको लागि जीवनदान मिल्यो। यदि दुई टुक्रा हुँदैन थियो भने पाइलट पनि सायद अन्य 18 जना जस्तै त्यही दिन अस्ताउँथे होला, तर भाग्यले साथ दियो, त्यस्तो भएन। विमानका दुई टुक्रा भए, पाइलट एक्कासी बज्रिएर एउटा ट्याङ्कमा ठोकिएर उछिनिएर 20 मिटर टाढा बज्रिन पुगे। क्षणभरमै विमानमा आगोको मुस्लो आउन थाल्यो। पाइलट आगोको राप सहिरहेका थिए र उनका अन्य साथीहरूको चिल्लाहट सुनिरहेका थिए। न त उनी आफू बाँच्न सक्थे न त अरूलाई बचाउन नै, मात्र चिच्याएको आवाज सुनिरहेका थिए। आगोको मुस्लोभन्दा अलि टाढा भएर आगोको राप त सहन सकिरहेका थिए, तर चोटले भने उनलाई मर्न न बाँच्नु भइरहेको थियो। विमान दुर्घटना 11 बजेर 11 मिनटमा भएको थियो। एक सेकेन्डभन्दा अर्को सेकेन्ड बाँच्न निकै गाह्रो भइरहेको थियो, तर 10-15 मिनट बितिसक्दा पनि दमकल भने बाटो अप्ठ्यारोको कारण आउन सकिरहेको थिएन। उनी बल्ल तल्ल आफ्नो जीवनकै सबैभन्दा ठूलो पीडा सहेर मृत्युसँग लडिरहेका थिए। उद्धार टोली कतिखेर आउँछ भनेर प्रतीक्षा गरिरहेका थिए। विमान दुर्घटना भएको 20 मिनटपछि उनलाई उद्धार टोली आए जस्तो लाग्यो र उनी हात माथि गर्दै चिच्याउन थाले र 11 बजेर 34 मिनटमा विमान दुर्घटना भएको 23 मिनटपछि उद्धार टोलीले उनलाई आफ्नो अङ्गालोमा हालेर एम्बुलेन्सतर्फ लगिरहेका थिए। उनी आफ्नो जीवनकै दर्दनाक पीडा सहेर रकताम्य भएर फर्किँदै प्लेनलाई हेर्दै अगाडि बढिरहेका थिए। लगभग 10 मिनटपछि उनी अस्पतालभित्र पुग्छन्। त्यसपछि उनलाई आइसियुमा राखेर उनको उपचार हुन थाल्छ। अहिले भने उनी खतरा मुक्त अवस्थामा छन्। दिमागमा भने दाग देखिएको छ, अनुहारमा गहिरो चोट छ, मेरुदण्डको हाड भाँचिएको छ, करङ पनि भाँचिएका छन्। तर उनी सामान्य बोल्न सक्ने र झोलिलो कुरा खान सक्ने अवस्थामा छन्। उनी सन् 2014 सालदेखि लगातार शौर्य एयरलाइन्समा कार्यरत छन्।